नेवाः देय् दबू केन्द्रीय पार्षद, प्रदेश सभा सदस्य, जिल्ला अध्यक्ष, नगर अध्यक्ष लगायत सम्पूर्ण नेवाः देय् दबूका परिवार, यसैगरी नेपाल पत्रकार महासंघ अध्यक्षज्यू लगायत विभिन्न पत्रपत्रिका, टेलिभिजनमा कार्यरत एवं पत्रकार संघका सम्पूर्ण सदस्य, सञ्चारकर्मी मित्रहरू, आज हामी नेवाः देय् दबूले विगत वर्ष झैँ यो वर्ष पनि नेवारहरूको महान पर्व लाखे जात्रा, त्यसैगरी भोलिपल्टको हिले जात्रा पर्वलाई सुव्यवस्थित तरिकाले यो संस्कारलाई अगाडि बढाउनको निमित्त हिजोको दिनमा भए गरेका ती विकृतिहरूलाई थितिमा बदल्नको लागि जिल्लाभरिदेखि लगायत सम्पूर्ण पालिकाहरूमा, त्यसैगरी वडाहरूमा सूचना सञ्चार गर्नको निमित्त आज हामीले पत्रकार सम्मेलन गरेका छौँ, जुन हामीलाई केन्द्रको निर्देशन अनुसार अब हिजोको दिनमा जे जसरी लाखे जात्राहरू गरिन्थ्यो, अबको दिनमा यसलाई सुधार गर्दै ती भए गरेका विकृतिहरूलाई तोड्दै सांस्कारिक रूपमा यसलाई नेवाःहरूको पर्वलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयले हामी उपस्थित भएको जानकारी गराउँदै हामीले विज्ञप्ति राखेका छौँ र सो विज्ञप्तिलाई सरसर्ती वाचन गरिदिनु हुन म नेवाः देय् दबू खाँदबारी नगर समितिका अध्यक्ष आदरणीय श्री पुष्पबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सम्पूर्ण यहाँ पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावज्यूहरूमा म यो नेवाः देय् दबूबाट एउटा निकालिएको प्रेस विज्ञप्ति पढेर वाचन गर्न चाहन्छु। नेवाः देय् दबू नगर कार्य समिति संखुवासभा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालीहरूको आउन लागेको नाग चाड, नागपञ्चमी, गाई जात्रा, हिले जात्रा र श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस सांस्कृतिक पर्वको पूर्व सन्ध्यामा हामी नगर कार्य समिति परिवार, जिल्लावासी, आमा, बाबु, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्नुका साथै विशेष गरी आदिवासी जनजाति अन्तर्गत नेवार समुदायको विशेष पहिचान र सांस्कृतिक पर्वको रूपमा स्थापित आउन लागेको यस पर्वले जातीय पहिचान र संस्कृतिको संरक्षण सम्वर्धन गर्न यस नेवाः देय् दबू नगर कार्य समिति लागिरहेको कुरा यहाँहरूमा अवगत गर्न चाहन्छु। हाम्रो यस महान संस्कृति पर्वको रूपमा मनाउँदै आएको चाडपर्व विगत केही समय यता केही उच्छृङ्खलता, विसङ्गति, हाम्रो पहिचानको गलत व्याख्या, सहभागिता भएको हुँदा पहिचान र संस्कृति मासिने, लोप हुने खतरा महसुस भएको हाम्रो ठम्याइ छ। हामीलाई यो कदापि मान्य नहुने भएकोले सबै वर्ग र समुदायले आफ्नो जातीय पहिचान, संस्कृतिको रक्षा गर्नु अहम दायित्व भएकोले यस विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसै सन्दर्भमा आउन लागेको जात्रा पर्व मनाउने विषयमा नेवाः देय् दबू नगर कार्य समिति संखुवासभाले हाम्रा समस्याहरूको गम्भीरतामाथि छलफल गरी आवश्यक निर्णय गरेको हुँदा आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको ध्यान आकर्षण गर्ने हेतुले आज मिति 2081 साल श्रावण 20 गते यो पत्रकार सम्मेलन गरी हाम्रा निर्णय तथा सुझावहरू प्रस्तुत गरिएको छ। यस निर्णय तथा सुझावहरूलाई सर्वसाधारण सबैले मनन गरी हाम्रो यस सत्कार्यको लागि पहल गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा राखिएको छ। अन्तमा हाम्रो समाजमा कायम रहिआएको चलन, परम्परा, चाडपर्व, संस्थाको संस्कृति पर्वको लागि उच्च सम्मान गर्दै सबैले आफ्नो दायित्व र कर्तव्य सम्झी सहयोगको लागि हार्दिक अपिल समेत गरिन्छ। यस विज्ञप्ति मार्फत नेवाः देय् दबू नगर कार्य समितिको बैठकबाट चाडपर्व, सांस्कृतिक कार्यक्रम मनाउने विषयमा पारित भएको आचार संहिता यहाँहरूमाझ प्रस्तुत गर्दछु।
1, श्रावण 25 गते नागपञ्चमीका दिन विधिवत रूपमा लाखे नाच पर्वको उद्घाटन। 2, खाँदबारी नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नेवार समुदायका समूह, संस्था, व्यक्तिगतहरूबाट मात्र लाखे नाचमा सहभागी हुन तोकिएको दस्तुरसहित नेवाः देय् दबू नगर कार्य समितिको कार्यालयमा अनिवार्य सूचीकृत हुनुपर्नेछ। अन्यथा लाखे नाच देखाउन वा सहभागी हुन पाइने छैन र लाखे नाचमा मादक पदार्थ सेवन गरी हुलहुज्जत गर्ने पाइने छैन। अन्य वर्ग वा समुदायबाट लाखे नाच प्रस्तुत नगरिदिन हुन जानकारीको लागि साथ अनुरोध छ। 3 मा लाखे नाच कार्यक्रम सहभागी सदस्यहरूबाट विशेष अवस्थाको परिस्थिति बाहेक अन्य समयमा केही कसैबाट जबरजस्ती र इच्छा विपरीत रकम, भेटी, दान र अन्य कुनै रकम असुल गर्न सख्त मनाही गरिएको छ। यसरी कसैले गरेको जानकारी हुन आएमा सम्बन्धित व्यक्तिले समूह नै कारबाहीको भागीदार हुनेछ। 4 नम्बर, नेवार जातिको संस्कृति र पहिचानको रूपमा मनाइने जात्रा पर्वको लाखे नाचलाई विशेष गरी नागपञ्चमीदेखि सुरु भई कृष्ण जन्माष्टमीको दिन समापन गरिने यस चाडको मौलिकता हाम्रो यस नगर क्षेत्रभित्र कायम रहिआएको हुँदा सो अवसर बाहेक अन्य समय, अवसर वा अन्य कार्यमा लाखे नाचलाई प्रस्तुत गर्न पूर्ण बन्देज गरिएको छ। जात्रामा अन्य वर्गले आफ्नो आफ्नो संस्कृति र पहिचान खुल्ने गरी आफ्नो प्रस्तुति दिन पाइनेछ। तर पनि विशुद्ध रूपमा नेवार वर्ग वा जातिको सांस्कृतिक कार्यक्रममा लाखे नाच सम्बन्धी सामग्री प्रयोग बाहेक अन्य जाति वा वर्गबाट मोकुन्डो र पहिरन सामग्री प्रयोग नगरी दिनुहुन समेत अनुरोध गरिन्छ। यस विषयमा सबै सदस्यहरूबाट नियमको पालना गरी दिनुहुन समेत अनुरोध छ। 5, हाम्रो पहिचानको आधारमा रूपमा मनाइने यस महान पर्वको गरिमा स्थापित गर्न हामी सबै नेवार नगरवासीहरूमा ध्यान आकर्षण गराई सभ्य र भव्य रूपमा आफ्नो क्षेत्र, तह र तबका रहनुहुने सबै हार्दिक आह्वान गर्दै स्थानीय निकाय, प्रशासनीय निकाय र सुरक्षा निकायबाट समेत पहल कदमीको लागि सहयोगको अपेक्षा गर्दछौँ। अन्तमा आपसी सद्भाव भाइचाराको यस महान पर्वमा नेवाः देय् दबू नगर कार्य समितिले जारी गरेको यस आचार संहिताको पालना र कार्यान्वयन गरिदिनुहुनेछ भनी सबै नगरवासीको विशेष आग्रह अनुरोध गर्दै कसैबाट हाम्रो सङ्कल्पलाई बाधा, विरोध वा गलत प्रयोग नगरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेवार। जिल्ला अध्यक्ष, ल्याय्म्ह दबू अध्यक्ष मनिष श्रेष्ठ, मिसा दबू अध्यक्ष रसिला शाक्य, नेवाः देय् दबू नगर अध्यक्ष पुष्पबहादुर श्रेष्ठ, नेवाः देय् दबू जिल्ला अध्यक्ष सीता श्रेष्ठ शाक्य। धन्यवाद।
अनि अध्यक्षज्यूको यसो भर्सन सुन्नु पर्यो।